नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बाँसबारी भेटघाट चोकमा रहेको ज्ञानचक्षु इङ्ग्लिस हाई स्कुलको प्राङ्गणमा रहेको छु र जहाँ आज महिला तथा बालबालिका सेवा केन्द्र हात्तीगौडा र ज्ञानचक्षुको संयुक्त आयोजनामा तिज विशेष कार्यक्रम गरिएको थियो र सम्पन्न भइसकेको छ। र यति बेला मेरो साथमा कुराकानी गर्नको लागि हुनुहुन्छ महिला तथा बालबालिका सेवा केन्द्रकी अध्यक्ष, जो आयोजक संस्था पनि रहेको छ, सोका अध्यक्ष लक्ष्मि सुवेदी। अब क्रममा उहाँसँग कुराकानी गर्छु। म्याम, यहाँलाई स्वागत छ।
Thank you.
कार्यक्रम सम्पन्न भइसकेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
एकदम खुसी लागेको छ र अब सरहरूको पनि सहभागिता त्यत्तिकै छ र दिदीबहिनीहरूको पनि सहभागिता त्यत्तिकै छ र जति सहयोग गर्नुपर्ने थियो यहाँको यो स्कुलको तर्फबाट नि त्यत्तिकै सहयोग छ। एकदम खुसी लागेको छ।
अब कार्यक्रमलाई केन्द्रित गरेर कसलाई निम्ता गर्नुभएको थियो, को को आउनुभयो म्याम?
यस कार्यक्रमलाई विशेष गरेर निमन्त्रणा चाहिँ हाम्रो यो क्षेत्र प्रदेश नम्बर 3 को माननीय भावना सुवेदीजीलाई मैले निमन्त्रणा गराएको थिएँ प्रमुख अतिथिमा। अनि त्यसपछि यो वडा नागरिक मञ्चको पूर्व संयोजक माधव खड्काजी हुनुहुन्छ र अब यही स्कुलकै हुनुभयो र यहाँ आउनुभएका अब त्यो फुमा सुवेदी, अनि त्यसपछि महिला नेत्री नै हुनुहुन्छ उहाँ। अनि अब यो जनआन्दोलनमा सहयोग पुर्याउने कृष्णबहादुर मुरा सरको म्याडम मेरो गुरुआमा पनि हुनुहुन्छ उहाँहरू, र विजया बुढा कुसुन्तीदेखि विजया बुढा थुप्रै साथीहरू आउनु भएको छ र मेरो इष्टमित्र दिदीबहिनीहरू सबै आउनु भएको छ र हात्तीगोडाबाट आमा समूहबाट कोपिला खड्काज्यू थुप्रै जसलाई बोलाएको थिएँ सबै आउनु भएको छ।
अब आज कार्यक्रम चाहिँ किन र के का लागि म्याम?
खास गरेर भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि आजको कार्यक्रम भन्दाखेरि महिलाहरूको मेरो हिसाबले भन्नुपर्दाखेरि महिलाहरूको एक प्रकारको स्वतन्त्रता दिवस र अहिले आएर तिज को कार्यक्रम चाहिँ अहिले महिनाभरि हुन्छ। त्यसमा पनि अब एउटा हामी सहरको वातावरणमा बस्ने सबै व्यस्तताको बावजुदले होला यो महिनाभरि अब सबैको घरमा गएर त साध्य चल्दैन। त्यसैले हरेक ठाउँमा एउटा अवेरनेसको हिसाबले एउटा महिलाहरूले यो तिज भनेर लाउने र एउटा विलासितामा मात्रै नगएर अहिले एउटा अवेरनेसको हिसाबले त्यसलाई एउटा उजागर गर्ने तरिकाले गर्नको लागि चाहिँ मैले चाहिँ त्यसरी बुझेको छु। र मैले के भन्छु भन्दाखेरि यसमा एउटा विलासितामा मात्रै नजाउँ, एउटा महिलाहरूले आजको यो तिज कार्यक्रममा नाच्ने गाउने त छँदैछ होइन, त्यसलाई पनि एउटा परिमार्जन ढङ्गले एउटा नयाँ ढङ्गले लैजाउँ भन्न चाहन्छु म चाहिँ।
अब सँगै नानी बाबुहरूको प्रस्तुति पनि हामीले हेरिरहेका थियौँ, देखिरहेका थियौँ। विशेष आजको कार्यक्रमको आकर्षण चाहिँ के के थियो म्याम?
आजको आकर्षण चाहिँ मैले के भन्छु भन्दाखेरि यो एउटा धार्मिक कार्यक्रम पनि भएको हुनाले बच्चाहरूलाई हामीले एउटा धर्मको एउटा संस्कारमा बसेर एउटा संस्कारित हिसाबले जानुपर्छ भन्ने थियो।
अब केहीको लागि क्युरियोसिटीको विषय बन्न सक्ला म्याम, महिला तथा बालबालिका सेवा केन्द्र नेपालको अध्यक्षको चेयरमा यहाँ हुनुहुन्छ, कस्तो संस्था हो, के के कुराहरूलाई जोड दिन सक्छ, दिइरहेको छ भन्ने कुराहरू रहन सक्ला। अब यो मानेमा यहाँ के भन्नुहुन्छ?
यसमा चाहिँ मैले के भन्छु भने यो सेवा गर्ने सबैलाई आउँदैन, भित्रैबाट उजागर हुनुपर्छ सेवा गर्नको लागि र मान्छेले म गर्छु भनेर आँट्ने भने अवश्य पनि हुन्छ र एक्लै चाहिँ यसमा अवश्य पनि सम्भव छैन। सबैको साथ मिल्यो भने र आगामी दिनहरूमा पनि लग्न सकिन्छ। यदि 19 जना मात्रै मसँग भएका 19 जना छन्, 19 जना मात्रै नभएर जुन समाजबाट परित्यग भएका र आमा बाउबाट परित्यग भएका बच्चाहरूको तपाईँ हामी सबैले संरक्षण गर्नुपर्छ र एउटा असल नागरिक बनाउनुपर्छ भन्ने हाम्रो लक्ष्य छ।
अब के योजना के छ, के के कुराहरूलाई जोड दिँदै हुनुहुन्छ यहाँहरूले?
हाम्रो योजना भन्दाखेरि सबभन्दा पहिले त हामी छुवाछुतलाई मान्दैनौँ होइन। अनि त्यसपछि हामीले चाहिँ जस्तो सुकै यो बच्चा भनेको त माटोको भाँडो हो, हामीले जतातिर बनाउन सके त्यतातिर बनाउने हुन्छ। एउटा नैतिक शिक्षा दिएर एउटा असल नागरिक बनाउन चाहन्छु।
कुराकानीको अन्तिममा छौँ, कार्यक्रममा पनि लगभग केन्द्रित हुँदै हुनुहुन्छ, केही अनौपचारिक कार्यक्रम चलिरहेको छ, के भन्नुहुन्छ यहाँ?
ठिक।
ठिक छ, यसरी मेरो इन्टरभ्यू ल्याइदिनु भयो। म यो त्यति बोल्न त आउँदैन, मैले बोल्नुभन्दा एउटा सेवालाई नै प्राथमिकता दिन्छु मेरो हिसाबमा। मलाई खुसी लाग्यो आज मलाई क्यामेरामा बोल्दाखेरि अलिकति अड जस्तो पनि भइराखेको छ। अब केही कुराहरू भन्छु भन्दाखेरि भन्न नसकिरहेको अवस्था छ। सर्वप्रथम त यो ठाउँ उपलब्ध गराइदिने ज्ञान चक्षु स्कुलका सर म्यामहरूलाई एकदम हृदयदेखि आभार गर्छु। यस्तै गरेर तिजको बारेमा जाने नजाने पनि हजुरले सोधिदिनु भयो, दुई चारवटा कुराहरू बोल्न पाएँ, त्यसमा हजुरलाई पनि धेरै धन्यवाद दिन्छु र उहाँ खिचिरहनु भएको छ उहाँलाई पनि धन्यवाद दिन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ म्याम, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, thank you sir, thank you so much.
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ महिला तथा बालबालिका सेवा केन्द्रकी अध्यक्ष लक्ष्मी सुवेदीसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।